हेलो गाइस, नमस्ते मिजर सबैजनालाई। फेरि म चाहिँ मुकबाङ लिएर आइसकेको छु। आज चाहिँ मसँग छ चिकन मोमो। मैले चाहिँ यस्तो सेपमा बनाएको छु ल, भेजको सेपमा। मलाई यस्तो चाहिँ मनपर्छ, चप्पर चप्पर। यो हेर्नु सक्नुहुन्छ अचार, यहाँ छ सलाद, खोर्सानी पनि छ ल। अनि त्यसमा चाहिँ चिसो कोका कोला, कोक र अनि मोमो त अनि छुटाउनु भएन नि त। अनि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मलाई चाहिँ यो ब्लाउज एकदम मन पऱ्यो नि त लाउनु, कहाँ लाउनु लाउनु भएर अनि मैले चाहिँ आज चोलासँग आएको छु ल। मलाई यो चोलो चाहिँ एकदम मन परेर लगाएको, म चाहिँ खान थाल्छु ल। मोमो पनि ठुल्ठुलो बनाएको छु। मेरो बुढाले साह्रै मोमो खानु मन लाग्यो अरे नि त, अनि मोमो खाऊ ल बुढी भन्नुभएको थियो। अनि हुन्छ भनेर म चाहिँ उहाँको साथै खाइदिएँ होला। के गर्नु अब, एक्लै हुनुहुन्छ। अनि कतिखेर बनाउनु, कतिखेर खानु, कतिखेर सुत्नुहुन्छ। मोमो करेन्टहरूलाई चाहिँ कहिले अघाउँदैन। मलाई चाउमिन चाहिँ खासै मन पर्दैन। वाउ, यस्तो दामी भएको छ नि। मोमो चाहिँ तातो तातो चाहिँ मिठो हुन्छ। अति बेसी ठुल्ठुलो छ। मोमो खान्छु ल।
अचार पनि यति पिरो छ कि यस्तो मिठो भएको छ नि। म चाहिँ बिचरा मेरो बुढालाई सम्झिरहेको छु ल। साथीसँग गफ गर्दै खानु पनि मजा हुन्छ त, अब एक्लै हुन्छु। लु सबैजना आउनु है, को को आउनुहुन्छ ल पाल्लै पिलो मसँग एक्लै कोसँग बोल्नु।
भएर कोक पनि धेरै खानु हुँदैन, रुगा लागिरहेको। यस्तो बेसी पिरो छ नि। मुलाले चाहिँ पचाउनु काम गर्छ कि, त्यही भएर सरी। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ टाटा बाई बाई। मेरो भिडियो इन्जोय गरिदिनु होला, कमेन्टहरू गरिदिनु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ है।